रवि लामिछानेको पेशी चढेकै दिन गृह मन्त्रालयले सोझै रूपमा न्यायपालिकामाथि हस्तक्षेप गरेको गम्भीर आरोप लागेको छ।
हाम्रो सभापतिको जुन दिन पेशी थियो त माननीय रमेश लेखकज्यू चाहिँ उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुन सक्छ त?
दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले ठुला कुरा गर्नुहुन्छ।
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा भाषा, मैले बोले होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
दर्शकबिन, यो आरोप हामीले लगाएका होइनौँ। यो आरोप रासपाकै प्रभावशाली नेत्री सङ्घीय सांसद डाक्टर चन्दा कार्कीले लगाउनु भएको हो। नपत्याए एकपटक उनले आज संसदमा बोलेको यो क्लिप सुनौ।
रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको। जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय?
दर्शकबिन, उनले यति मात्रै भनेकी छैनन्, उनले भनेकी छिन् रवि लामिछानेमाथि जसरी अहिले रूपन्देही जिल्ला कारागारमा एउटा काल कोठरीभित्र राखिएको छ, उनको सुरक्षा चुनौती पनि त्यत्तिकै बढेको गम्भीर आशंका समेत हामी समक्ष व्यक्त गरेकी छिन्।
त्यहाँ त मलाई त साँच्चीकै भन्नुहुन्छ भने हाम्रो सभापतिको ज्यान जोखिमको डर लाग्यो नि मलाई त। म पनि गएको थिएँ नि अस्ति भैरवा, त्यहाँ ज्यान जोखिमको डर लाग्छ मलाई।
ज्यान जोखिमकै डर छ,
तपाईँ मधेस जस्तो ठाउँ भन्नु हुँदैन, तर ज्यान लिनलाई त त्यो केही गाह्रो छैन मैले देखेको त।
राजनीति प्रतिस्रोत साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन।
सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो गर्छ?
है त। गर्दो रहेछ त, गर्दो रहेछ त, अब के गर्ने, गर्दो रहेछ त, देखिराखेको छ।
गृहमन्त्रीज्यूले यसमा जवाब दिनुपर्छ।
जवाफ दिनुपर्छ, एकदम दिनुपर्छ, एकदम दिनुपर्छ।
तपाईँहरूको माग भनेको
अति भयो भनेर मैले बोलेको न, म तपाईँले देखिराख्नुहोस्, म त्यसरी बोल्ने मान्छे पनि होइन। अड्डा सारकै कुरा भन्नुहोस् न, 40 दिन 42 दिन भइसक्यो अड्डा सारको, उसको अधिकार हो त्यो त पाउने। ऊ कसरी बसेको छ, के बसेको छ भन्ने कुरा पनि तपाईँ आफै विचार गर्नुहोस्। जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा, ठ्याक्कै त्यही हो,
हजुर हजुर,
वास्तविक त्यही हो, ठ्याक्कै।
वास्तविक त्यही हो, ठ्याक्कै एआईले बनायो होला, तर ठ्याक्कै त्यही हो।
एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
तर।
साथसाथै उनले आज सदनमा भनेको यो गम्भीर विषयलाई लिएर अन्य मान्यज्यूहरूले पनि विशेष ध्यानाकर्षण भएको जनाएका छन्।
जुन अवस्थामा रवि लामिछानेलाई राखिएको छ, मैले अस्ति मात्रै गएर जेलमै गएर भेटेँ। त्यो अवस्था अलिकति उपयुक्त छ जस्तो मलाई लागेको छैन। जहाँसम्म सुरक्षाको प्रश्न छ, जहाँसम्म स्वास्थ्य सुरक्षाको लागि सेनिटेसन आदिको प्रश्न छ, त्यो अलिकति दयनीय छ भन्ने कुरो त अनुभूति गरिएको छ। त्यस कारण हामीले पब्लिकली पनि हाम्रो चाहिँ उसबाट पार्टीको तर्फबाट पनि यस किसिमको चाहिँ विभेदकारी कार्यहरू गर्नुहुन्न भन्ने कुरो राखेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
गत सोमबार रूपन्देही जिल्ला कारागारमा आफूलाई थुनामुक्त हुनका लागि भनेर 71 नम्बरको बुँदा टेकेर रवि लामिछानेले दिएको निवेदनको पेशी चढेको थियो र उक्त पेशीमाथि सुनवाई हुने क्रममा गृह मन्त्रालयभित्रै सचिवालयभित्रै न्याय परिषदमा जुन प्रकारको उजुरी पर्यो त्यो उजुरीको ड्राफ्ट गृह मन्त्रालयको सचिवालयमै तयार पारेर त्यहाँ पठाइएको र यसलाई मुद्दा प्रभावित पारिएको भनेर उनले गम्भीर खालको प्रश्न आज उठाएकी छिन्। सङ्घीय संसदको यो थलोमा रेकर्डमा बस्ने यो विषयमा उनले उठाएको विषयमा अब गृह मन्त्रालय र गृहमन्त्रीज्यूको के जवाफ आउँछ त? उनले भनेकी छिन् हामी यस विषयमा गृह मन्त्रालयको जवाब खोज्छौँ, गृहमन्त्रीले बोल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ भनेर पनि उनले भनेकी छिन्। साथसाथै अन्य विभिन्न मान्यज्यूहरूले पनि स्वतन्त्र न्यायपालिकामाथि बेला बेलामा प्रश्न उठाइरहँदा यो विषय के हो, यसमा गम्भीर रहनुपर्छ भनेर समेत अहिले प्रतिक्रिया दिएका छन्। त दर्शकबिन, अबको क्रममा माननीय डाक्टर चन्दा कार्कीले हामी समक्ष गरेको कुराकानी सँगसँगै राप्रपाका मान्य सांसदले पनि यो विषय गम्भीर रहेको भनेर पनि हामीसँग प्रतिक्रिया दिनुभएको छ। अबको क्रममा लाग्छौँ हामी उहाँहरूसँग गरिएको यो कुराकानीतर्फ।
के अरे गृहमन्त्री लक्षित, त्यो त निकै गम्भीर विषय हो, त्यो त रेकर्डमा पनि बस्छ अब प्रतिनिधि सभामा। त्यो तहको गतिविधिमा गृहमन्त्रीज्यू लाग्नुहुन्छ भन्ने हामी चाहिँ आश्चर्यचकितमा परेका छौँ।
कहाँबाट आयो यस्ता सूचनाहरू डाक्टर साहब, अलिकति प्रश्न पारिदिनुहोस् न।
म तपाईँलाई अझ म प्रधानमन्त्रीदेखि नै सुरु गर्छु होइन, गृहमन्त्रीको कुरा पनि आउँछु। प्रधानमन्त्रीज्यूकै कुरा मैले जहिले बार बार भन्ने गरेको छु कि प्रधानमन्त्री भनेको हाम्रो लागि ठुलो पद हो र प्रधानमन्त्रीको हामीले चाहिँ साँच्चीकै सम्मान गर्छौँ र गर्न पनि चाहन्छौँ। तर त्यही प्रधानमन्त्रीज्यूले बार बार फरक फरक कुरा भन्नुभयो भने त जनता त दिग्भ्रमित हुन्छन् भन्ने कुरा मैले भनेको नि। जस्तो भनौँ न, हाम्रो यो अदालतकै कुरामा उहाँले नै तपाईँ मिडियाको मान्छे, तपाईँहरूकै मिडियामा व्यापक आइरहेछ नि, उहाँले नै भन्नु हामी न्यायालय कसरी बनाउँछौँ, हामी चाहिँ आफ्नो कार्यकर्ताहरूलाई न्यायाधीशमा भर्ना गर्छौँ, त्यो न्यायाधीशहरूले चाहिँ त्यो आफ्नो कुन राजनीतिक आस्थाबाट आएको छ त्यसप्रति त्यो वफादार हुन्छ र त्यो वफादारिताको आधारमा उसले निर्णय गर्छ भनेर उहाँले नै भनिराख्नु भएको छ भने आज हाम्रो सभापति रवि लामिछानेलाई जेलमा थुन्दा चाहिँ त्यो सरकार न्यायालयले गरेको कुरामा सरकार कसरी जवाफदेही हुन्छ भने दुईवटा विरोधाभासका कुरा आयो नि, त्यस्तो भएन नि त। ल रवि लामिछानेकै कुरा गऱ्यो भने पनि केही दिन अगाडिसम्म उहाँले पोहोरसम्म उहाँले चाहिँ रवि लामिछानेको सहकारी यो रकम अपचलनमा चाहिँ कुनै हात छैन भने उहाँले नै भनेकै हो, यही सदनमै भन्नुभएको। त्यति मात्रै होइन, संसदीय छानबिन समितिले पनि त्यही रिपोर्ट दिएकै हो भने आज फेरि उहाँलाई हिजो चाहिँ उहाँले चाहिँ अदालतबाट प्रमाणितै नभएको कुरा उहाँले चाहिँ उसलाई दोषी करार दिइराख्नु भएको थियो रोस्टमबाट भने त के कुरा पत्याउने हो त नि त्यस्तो मान्छेको? त्यो प्रधानमन्त्री जस्तो पदबाट त्यस्तो भन्न भएन नि त। अब गृहमन्त्रीकै कुरा गरौँ, हामीले गृहमन्त्रीज्यूलाई मैले बार बार भनेकै हो, मैले तपाईँहरूको मिडिया मार्फत मात्रै, किनभने गृहमन्त्री मलाई राम्रो लाग्ने मान्छे मध्येबाट एकजना हो र उहाँबाट चाहिँ मैले नैतिकताको अपेक्षा गर्थेँ होइन। माननीय रामहरि खतिवडाले बरु राज्य व्यवस्था सुशासन समितिमा उहाँको डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि उहाँले नैतिकता देखाउनु हो, म त्यसको साँच्चीकै प्रशंसा गर्छु होइन। किनभने उहाँ 2 वर्ष कुलिङ पिरियडको कुरा पक्षमै कुरा गरिराखेको मान्छे हो। आज समितिमा म त्यही समितिमा छु नि त परिवेशले यस्तोले उहाँले चाहिँ अब पदको जिम्मेवारी र हस्ताक्षर गरेको र केही उहाँले चाहिँ मिस गरेको कुराले
समितिमा होइन, तपाईँ पनि त्यहीँ हुनुहुन्छ? हो,
नैतिकता त्यहाँ देखाउनु भयो।
उहाँले नैतिकता देखाउनु भयो नि त।
देखाउनु भयो।
नैतिकता देखाउनु चाहिँ राम्रो कुरा हो भन्छु म, त्यसको एप्रिसिएट गर्छु र उहाँले पद त्याग गर्नुभयो अहिले भर्खरैको कुरा तपाईँलाई थाहा छ।
हो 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 हो।
त माननीय रमेश लेखकज्यू चाहिँ पोहोर उहाँले आफैले मानक सबै प्रमाणित गरिराख्नु भएको थियो, हामीलाई पाठ पढाइराख्नु भएको थियो, उहाँ राम्रो मान्छे पनि हो र चाहिँ उहाँले चाहिँ वास्तवमा राजीनामा दिनु पनि पर्थ्यो नैतिकताको। उहाँले पनि नैतिकता देखाउनु भएन नि त, आफ्नै मानकमा पनि उहाँले नैतिकता देखाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। अब त्यो लामो खोलामा धेरै पानी बगिसक्यो। तर अहिले फेरि अस्ति जुन हाम्रो मैले आज म धेरै कराएको चाहिँ किनभने हाम्रो सभापतिको जुन दिन पेशी थियो, मैले पनि त तपाईँहरू सञ्चारकर्मीको समाचार सुन्ने हो र मलाई पनि त्यो प्रुफ त छैन, म कुनै फेरि त्यस्तो पदमा पनि छैन कि मैले त्यो भेरिफाई गर्ने, तर समाचारमा आएका कुराहरू प्रश्नहरू उठेपछि त हामीले पनि बोल्नु पऱ्यो नि त। उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुनसक्छ त? त्यो हुँदैन नि, त्यस्तो कुरा त गर्न भएन नि। त्यस कारण त्यस्तो कुराको जवाफ त उहाँले दिनु पऱ्यो। मैले त प्रश्न सोधेँ नि त, प्रश्न सोधेँ, त्यसको बारेमा के हो त उहाँले बोल्नुपर्छ सदनमा आएर, मैले देखेको बोल्नु पऱ्यो।
ए गृहमन्त्रीजीले तपाईँले आज जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाफ चाहिँ दिनुपर्छ भन्ने तपाईँको माग हो।
त्यो भने मैले दिनुपर्छ नि त्यो त, किनभने त्यस्तो कुरा त गर्न पाइएन नि होइन।
तर उहाँ आफै कानुनको स्टुडेन्ट हो, उहाँ पनि कानुन व्यवसायी पनि हो, उहाँले यतिसम्म गर्नुहुन्छ होला भन्ने मान्यज्यू?
त्यही त्यो पनि मैले भने त्यो म त्यसरी मलाई पनि आश्चर्य लाग्छ, मलाई पनि, मैले पनि त्यो अपेक्षा गर्दिनँ।
त्यही त सुन्दा पनि आश्चर्य लागिरहेछ।
मैले अघि नै भने नि, मैले त उहाँबाट नैतिकता माननीय रमेश लेखक जस्तो मान्छेले नैतिकता देखाएन भने अरू कसले देखाउँछ यहाँ? मैले त्यसरी भनिरहेको छु, मैले उहाँलाई त माथि नै राखेर भनिरहेको छु नि त, तर उहाँले देखाउनु भएन। त्यति हुँदा हुँदा अब उहाँको बारेमा त माननीय हाम्रो पहिला पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले उहाँको नामै किटेर बोलेको भिडियो पनि त हामीले सार्वजनिक रूपमा हेरेकै छौँ, त्यो पनि मैले आज भनेकै हो।
त्यो पनि भन्नुभयो।
त्यति मात्र होइन, अरू पूर्व न्यायाधीशहरूले पनि त्यसको बारेमा कुरा नगर्नु भएको होइन, मैले त्यो चाहिँ भनिनँ मैले, किन सञ्जालमा धेरै नभएको हुनाले, व्यक्तिगत कुरा मात्रै भएको हुनाले मैले भनिनँ। तर सुशीला कार्कीज्यूको त छापछाप्ती मिडियामै आएकै छ नि त, भन्यो भने त्यसरी न्यायालय प्रभावित गर्ने, अनि मैले चाहिँ केही पनि लिन्न जिम्मा, म चाहिँ नैतिकतामा केही पनि जिम्मा लिन्न भन्ने त मिलेन नि त। अब हाम्रो सभापतिको अब अड्डासारकै कुरा भन्नुहोस् न, 40 दिन 42 दिन भइसक्यो अड्डासारको, उसको अधिकार हो त्यो त पाउने, ऊ कसरी बसेको छ के बसेको छ भन्ने कुरा पनि तपाईँ आफै विचार गर्नुहोस् त। अहिले आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई त्यहाँ थुनिराख्दा चाहिँ उहाँहरूलाई त्यो सबै कैदी सरह छ, केही हामीले गरेको छैन भन्नुहुन्छ, त्यही ठाउँमा भोलि नेपाली काङ्ग्रेसको सभापतिलाई थुनेको भए उहाँले के गर्थ्यो?
त्यो भन्नुहोस् न, त्यहाँ नेकपा एमालेको सभापतिलाई त्यो ठाउँमा राखेको भए, राजनीतिक कैदीबन्दी त्यो ठाउँमा राखेको भए के गर्नुहुन्थ्यो भन्ने त्यो त्यति सोच्नु पर्दैन त, त्यो पनि सोच्नु पर्छ।
तर अड्डा सारको विषयमा म पोजिटिभ छु भन्दै हुन्थ्यो हिजो कानुन समितिमा गृहमन्त्रीज्यूले।
होइन, पोजिटिभ भएर कहिले त नि थुन्ने बेलामा चाहिँ तपाईँ एकैछिनमा उहाँ कोठामा गएर निर्णय हुन पाएको छैन, कोठामा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न भ्याउनेहरूले उसले कागज पनि नलिकन चाहिँ पक्राउ पुर्जी पनि नलिकन पक्राउ गर्न जानेहरूले अहिले 41 दिनदेखि म पोजिटिभ सोच्दैछु भन्न मिल्छ त? तपाईँ आफै विचार, हामी सबै बुद्धि भएका विवेक भएका मान्छेले त एनालाइज गर्नु पर्यो। त्यो जनताहरूले अहिले राम्रैसँग बुझेका छन्। त्यसैले मैले भने कि तपाईँले जेसुकै भन्नुहोस्, तर 38 लाख जनताले त हामीलाई सपोर्ट गरेका छन् नि, त्यो त हामीले कुनै बल गरेर होइन, उहाँहरू आफै आएर हस्ताक्षर गर्नुभएको छ। त्यस कारण जनतादेखि डराउनु, जनताको सोचदेखि डराउनु, त्यस कारण जनताभन्दा माथि कोही हुँदैन। राजनीतिक कर्मीहरू जनताको सेवा गर्न आएका मान्छे हुन्, त्यसैले त्यो कुराको हेक्का रहोस् भनेर मैले भनेकै हो।
भनेको मुद्दा प्रभावित पार्न खोजियो भन्ने
हस्, thank you.
हो, एकदम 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 हो।
यहाँहरूको आशंका हो मान्यज्यू।
त्यसैले है त
सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो गर्छ
गर्दो रहेछ त, गर्दो रहेछ त, अब के गर्ने, गर्दो रहेछ त, देखिराखेको छ। त्यो गरेको होइन भने उहाँहरूले बोल्नु पर्यो त्यो कुरा, त्यस्तो हो नि त।
भनेको गृहमन्त्रीज्यूले यसमा जवाब दिनुपर्छ तपाईँहरूको माग भनेको।
जवाफ दिनुपर्छ, एकदम दिनुपर्छ, एकदम दिनुपर्छ, दिनुपर्छ। त्यसैले त मैले आज सदनमा बोलेको, अति भयो भनेर मैले बोलेको न। म तपाईँले देखिराख्नुहुन्छ म त्यसरी बोल्ने मान्छे पनि होइन, तर अचाक्ली भएपछि, अति भएपछि त उहाँले हामीलाई चाहिँ अराजक भयो, अनैतिक भयो, कुनै के भयो भन्नुहुन्छ। तर हामीले त आवाज उठाएको त अन्यायको खिलाफमा हो नि त, हामीले आवाज उठाएको भ्रष्टाचारको खिलाफमा हो नि, हामीले गरेको चाहिँ अत्याचारको विरुद्धमा हो नि त। त्यसरी त गर्न पाइँदैन। हामीले मात्रै होइन, किन मानव अधिकारले पनि भनिरहेछ। त्यहाँ त मलाई त साँच्चीकै भन्नुहुन्छ भने हाम्रो सभापतिको ज्यान जोखिमको डर लाग्यो नि मलाई त। म पनि गएको थिएँ नि अस्ति भैरवा, त्यहाँ ज्यान जोखिमको डर लाग्छ मलाई।
ज्यान जोखिमकै डर छ,
तपाईँ मधेस जस्तो ठाउँ भन्नु हुँदैन, तर ज्यान लिनलाई त त्यो केही गाह्रो छैन मैले देखेको त। त्यस कारणले चाहिँ हामीलाई त त्यसको डर छ नि त अहिले।
रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेखिने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
ओहो, तपाईँ त फेरि Medical student.
Medical त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ? तपाईँ त्यही संसदीय छानबिन समितिले भनेका त्यत्रा मान्छेहरू, अरबौँ रुपियाँ हिनामिना गरेका मान्छेहरू यहीँ हिँडिराख्नु भएको छ। उसले चाहिँ के हो, 40 वर्षभित्र भएका सबै यो चाहिँ जति पनि व्यथितिहरू छन् सबैको जिम्मेवार यो देशमा एउटा मात्र रवि लामिछाने छ भन्ने भाष्य अति अचाक्ली भएको हुनाले मैले पनि आज बोलेको, न त म
ठिक छ, आज उसले कारागार प्रशासनले एउटा विज्ञप्ति निकालेको छ रवि लामिछानेको विषयमा, प्लाइवुड हामीले भत्काएर जाली लगाइसक्यौँ
हो हो हो
जाली लगायौँ, टेलिफोनको
लगायतका कुराहरू निकालेको छ।
हो हो
सुविधा हामीले दिएकै हो सुरुवातदेखि,
टेलिफोनको सुविधा छ, मान्छे भेटघाट गर्न पनि दिएका छौँ।
टेलिफोन पनि त्यसरी दिएको जस्तो मलाई लाग्दैन।
भेटघाट त हामीले दिएको दिएछौँ,
चाहिएको भेटघाट त म आफै गएर भेटेर आएको नि। उहाँ चाहिँ त्यही कोठामा बाहिरबाट केही पनि देखिँदैन, अँध्यारो, त्यो उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई फलामको रडभित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर बेन्चमा बसेर जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा ठ्याक्कै त्यही हो,
हजुर हजुर,
वास्तविक त्यही हो।
वास्तविक त्यही हो, ठ्याक्कै
ठ्याक्कै
एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
एआईले बनायो होला, तर ठ्याक्कै त्यही हो। तर होइन, एआई त आजकलको प्रविधि हो, तर केही फरक छैन।
ओके ओके,
बरु त्यो एआईले त सफा सुग्घर राम्रो देखाएको छ, तर त्यहाँ गएर साँच्चीकै हेर्दा त त्यति सफा सुग्घर पनि छैन, थोत्रे फोहोर छ, सबै बाहिर पनि के के राखिरहेको छ, त्यस्तो छ के होइन।
छैन भनेको साँपै एउटा छिराएर पनि
छिरा सिद्धिहाल्यो नि। त्यस कारणले चाहिँ नियत यही देश हो नि त, मदन भण्डारीलाई सिद्ध्याउने पनि यही देशमा छन् होइन, अमर लामालाई,
दरबारभित्रै हत्याकाण्ड हुन्छ,
खुलेआम गोली हानियो।
ड्राइभर अमर लामालाई सिद्ध्याउने पनि यही देशमा छन्, दरबारभित्र पुरा हाम्रो राजा वीरेन्द्रको सन्तानलाई सिद्ध्याउने पनि यही देशमा छन् भनेदेखि त हामी डराउनु स्वाभाविक हो है त।
दरबारभित्र सुरक्षा कति थियो? हस् हस् मान्यज्यू, धन्यवाद।
हस्, thank you doctor साहब, thank you.
धन्यवाद। हुन्छ।
तपाईँहरूसँग वार्तामा आएको छ। तपाईँहरूले उठाउनु पर्ने जनताका मुद्दाहरू त अब बिर्सिनु भयो होला होइन तपाईँहरूले त?
अहिले चाहिँ के छ भने तपाईँले एउटा कुरा चाहिँ राम्रो कुरा भन्नुभयो कि हामीले चाहिँ यो भिजिट भिसाको आवरणमा भएको चाहिँ मानव तस्करीका कुरा हामीले उठाइरहेछौँ। मानव तस्करी कि त यो ठुलो मुद्दा होइन भनेर कसैले रोस्ट्रमबाट बोलिदिनु पर्यो प्रधानमन्त्रीहरूले, नत्र भने यस्ता कुरामा त अलिकति गम्भीर भएर हेर्नु पर्यो नि। हामीले उहाँहरूले चाहिँ भिजिट भिसाको कुरालाई लिएर, भिजिट भिसा भन्नेसँग हामीले केही आपत्ति छैन नि, भिजिट भिसा भनेको त टुरिस्ट भिसा त नर्मल कुरा हो, तर त्यो भिजिट भिसाको नाममा जुन चाहिँ सेटिङमा पैसा खाएर जनतालाई दुःख दिएर चाहिँ अप्ठ्यारोमा पारिएको छ, त्यसको अगेन्स्टमा त्यसैले
होइन, प्रश्न गरिरहेछन् रवि लामिछाने स्वयं पनि त भिजिट भिसामा जानुभएको हो भनेर।
त्यो त हामी सबैजना जाने त भिजिट भिसामै हो नि त। त्यसैले मैले अघि नै भनिसकेँ, त्यति पनि कुरा नबुझ्नेहरूले कसरी सरकारमा बस्ने हो भन्ने। मैले भिजिट भिसा भनेको त नर्मल प्रोसेस हो, हामी भिजिट भिसाको अगेन्स्टमा हामीले बोलेकै छैन। भिजिट भिसाको आवरणमा त्यो सेटिङमा चाहिँ वर्किङ भिसा दिएर पैसो खाएर जनतालाई दुःख दिने कुराको हामीले आपत्ति गरेको त्यो त अहिले पनि भइरहेछ। हामी प्रमाणसहित अगाडि बोलिरहेका छौँ नि। अस्ति भर्खर माननीय शिशिर खनालज्यूले पनि बोल्नुभएकै हो यसको बारेमा, हामीले रोस्टमबाट बोलिरहेको छौँ। त्यसको लागि त हामीले लास्ट मोमेन्टसम्म छोड्दैनौँ र जुन किसिमको एउटा फासफुसे समिति बनायो
अब यो कहिलेसम्म तपाईँहरूको यो गरिराख्नु, संसद अवरोध गर्ने, बहिष्कार गर्ने?
होइन, हामीले जनता अहिले राम्रो कुरा के छ भने तपाईँ जस्तो सञ्चारकर्मीहरू हुनुहुन्छ, हामीले चाहिँ जनताका मुद्दाहरू हामीले त एउटा त समितिको मार्फतहरू उठाइरहेका छौँ, विधेयकहरूमा काम गरिरहेकै छौँ र तपाईँहरू जस्तो सञ्चारकर्मीको मार्फतबाट हाम्रो कुराहरू उठिरहेकै छन्।
तर जनताको आवाज उठाउने मुख्य थलो संसदमा तपाईँहरू आफ्नो भनाइ त्यही भिजिट भिसा प्रकरणको राख्नुहुन्छ 2-3 मिनट अनि सकिन्छ तपाईँहरूको समय, तपाईँहरू निस्कनुहुन्छ।
सरकारलाई होइन समय
जनताको चाहिँ विषयवस्तु उठाउने मुख्य थलोमै तपाईँहरू कमजोर रूपमा प्रस्तुत भइराख्नु भएको छ।
न मैले चाहिँ यसरी हेर्छु यो कुरालाई। तपाईँले हेर्नुभयो भने हामी कहाँ समस्या धेरै छन्, स्वास्थ्यको, शिक्षाको, रोजगारीको, एज ए होल विकासको, विपत्तिको सबै कुरा छ। तर सबैको पछाडि हेर्नु हो भने मुख्य कुरै भ्रष्टाचार हो। जबसम्म तपाईँले भ्रष्टाचारको जालो च्यात्नुहुन्न नि कुनै कुरा सुध्रिनेवाला छैन। त्यसैले हामीले चाहिँ त्यसैलाई समातेका छौँ र त्यसलाई टुङ्ग्याएर छोड्छौँ। किन अहिले मैले स्वास्थ्यको कुरा मात्रै कुरा गरेर के हुन्छ? स्वास्थ्यमा बजेटै थप्दैन। त्यो तपाईँले देशको बजेट हेर्नुभएकै छ, बेरुजुको कति छ, ऋण कति छ, 27 खर्ब त ऋणै छ, तपाईँ बेरुजु कति छ, त्यसको मतलब अनियमितता हो नि त। त्यसैले मुख्य त भ्रष्टाचारकै जालो हो। भ्रष्टाचारको जालो नच्यातिकन तपाईँले अर्थ केही गर्न सक्दैन भनेर हाम्रो त्यसमा फोकस्ड हो र हामीले जनताका मुद्दा पनि त्यही 2 मिनटै पाउँदा पनि हामीले उठाइरहेका छौँ।
होइन, सत्तापक्षहरू चाहिँ के भन्छन् भने यो भुस्नालाई हात्ती बनायो रासोपाले भनेर भन्ने आरोप लाग्छ नि तपाईँहरूमाथि।
उहाँले भन्ने हो, तर तपाईँहरू जस्तो बुद्धिजीवीले, सञ्चारकर्मीहरूले, जनताले त्यो कुरा बुझिराख्नु भएको छ नि। यसै त 38 लाख जनता आएर रविको पक्षमा हस्ताक्षर गरेका छैनन् नि त।
अब यो हस्ताक्षर अभियानकै कुरा गर्दाखेरि न्यायालयलाई प्रभाव हुने गरी न्यायालयमा गएको विषयवस्तुलाई रासोपाले न्यायालयकै विरुद्धमै हस्ताक्षर अभियान गर्यो भनेर भन्ने आरोप पनि छ, टिका टिप्पणी छ, के भन्न चाहनुहुन्छ?
एउटा बुद्धि भएको मान्छेले सोचे भने न्यायालयलाई त्यस्तो अन्डर एस्टिमेट गर्नु भएन। न्यायालय भनेको एउटा न्यायमूर्तिहरू बस्ने, उहाँले एउटा विधि प्रक्रियाबाट आफ्नो निर्णय सुनाउने कुरा हो। म मान्दछु कि न्यायालय न्यायमूर्तिहरूको के भन्छ त्यो नियुक्ति चाहिँ राजनीतिक भागभन्डाको आधारमा हुनु हुँदैन, त्यो चाहिँ हो। नत्र भने न्यायमूर्तिहरूले जसरी आफ्नो फैसला गर्नुहुन्छ यो बाहिरका कुराले, हस्ताक्षरका कुराले उहाँहरूलाई त्यसले त्यसरी असर पार्दैन।
होइन,
त्यसका लागि तयार नहुने। आम नागरिक भिजिट भिसामा बाहिर जानु अपराध होइन, भिजिट भिसामा बाहिर जानु अपराध होइन,
अहिले पनि गइरहेका छन्, जाने आउने हुन्छ।
हुन्छ, गइराखेका छन्। त्यो भिजिट भिसाका नाउँमा तस्करहरूले उचित श्रमको लाभ देखाएर गरिएको तस्करी र त्यहाँको आर्थिक अपचलनको विषय हो। अब के छ, अतिरञ्जना गर्नको लागि जे मन लाग्यो त्यही त बोलिराखिया छ। अनि यत्रो विषय, यति विषय उठिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि छानबिन समिति बन्दै गर्दाखेरि त्यो छानबिन समिति कसरी बनाएको छ त नि? त्यहाँ हिजो भन्या भए हुन्थ्यो नि त उहाँले, ए सरकार गठबन्धन गजबै गजबका कुरा गर्नुभयो, सुशासनका कुरा गर्नुभयो, बेचेन झाले बयान बोल्न बन्द भए कसले हो नि भन्दा भए हुन्थ्यो नि त हिजो।
विकासले फड्को मारिसक्यो देशमा।
होइन, फड्को त उहाँले, उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त, यो देश त अमरापुरी हुने हो, हुन्छ।
टिउ क्रिकेट मैदान हेर्न गए हुन्छ
हेर्न जाने
त्यही त आज
विकासले भनेर।
भए सँगै जाउँ, प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको छ, कहिले जानुहुन्छ मान्यज्यू?
सँगै जाने। आज त्यो के हो, त्यो के हो थाहा छ, त्यो के हो थाहा छ?
अब
सदनमा हामीले देशैभरिको खरबौँको भ्यू टावर किन नबना, किन बना, एउटा स्टेडियम किन नबना भनेर सुरु सुरुमा आवाज त हामीले उठायो होला नि त। यो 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 चिजलाई मलाई त्यो स्वाभाविक उहाँको त्यो शैलीलाई मैले स्वाभाविक रूपमा लिएको छु। त्यो स्वाभाविक आम नागरिकले ल्याएको छैनन् यो बिचमा उहाँहरूको त्यो शैलीलाई चाहिँ फेरि त्यो हस्ताक्षरले प्रमाणित गर्छन्।
तर उहाँले व्यक्तिगत तौरमै घर जसरी चाहिँ श्रीमतीको कुरा गर्नुभयो, श्रीमानको कुरो गर्नुभयो, बहुविवाहको कुरा गर्नुभयो,
व्यक्ति सुन्नु न, होइन, घरमा के बाँकी के छ, बाँकी के छ, बाँकी के छ? बहुविवाह भने एउटा विवाह भयो रहिरहेर अर्को विवाह गरेलाई होला नि त बहुविवाह भन्ने त, त्यसलाई होला नि बहुविवाहको परिभाषा होइन न।
उहाँले भन्नुभयो दुई दुईवटा श्रीमती बिहे गर्ने,
त्यही त बहुविवाहको एकैचोटि दुईवटा गरे हो, त्यो पनि भन्दा भए हुन्थ्यो होइन। त्यो घरमा उहाँले अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले, जो अगाडि पर्छ घरमै पर्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका, त्यो हो शैली।
त्यस्तो व्यक्तिगत तौरमा उठ्ने।
हामीले सिकाउने होइन, उहाँले समाजलाई के सिकाउनु भएको छ भन्ने कुरा हो। नकारात्मकता, एउटा रोचक छ, नकारात्मकताको कुरा गरे के भन्, हाम्रा 2 मिनटलाई आज कति दिन भयो, यत्रा दिनसम्म हाम्रा 2 मिनटलाई त्यत्रा विशेष समय लाइन लाएर भनेका छन्, करा छन्। हाम्रा 2 मिनटको चाहिँ प्रतिवाद गर्नलाई यो 69 दिन हाम्रा 2 मिनटलाई प्रतिवाद गर्न कति घन्टा खर्च गरे यिनीहरूले, त्यो घन्टा मध्येको हिजोको प्रधानमन्त्रीको नि 1 घन्टा हो।
तपाईँहरूले पनि बोल्दाखेरि मिडिया स्टन्ट गर्ने, यसो मिडियाहरूलाई देखाउने अनि जाने भनेर भन्नुभयो उहाँले।
उहाँले
झट्किलो छोरो भन्नुभयो तपाईँहरूले, हनुमान भन्नुभयो, कार्यकर्ताहरू त राजसपाका यस्ता भए भनेर
गाली गलौज गर्न लगाउनु भयो,
अब अर्को
साइबर सर्कललाई गर्नुभयो।
प्रमुख सचेतकज्यूले गुनासो।
चिज यो पनि सुन्नु, यो पनि ध्यान दिउँ त। 79 अगाडि ती सबै नागरिक कसको कहाँ थिए? 79 अगाडि जसले रासोपाको कार्यकर्ता चाहिँ यसो त्यसो यान त्यान अराजक के, 79 अगाडि कहाँ थिए ती नागरिक? कस कहाँ थिए? को हो? इतिहास यत्रो लामो त बनिसकेको छैन हाम्रो पार्टी स्थापना भयो त। 79 अगाडि कहाँ थिए?
तिनै दलमा थिए।
अनि आज चाहिँ को के सिकाएको थियो हिजो? हिजो जे सिकाएको थियो त्यही भयो होला। साइबर सेना के अरे साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ
सदनको लाइभमा पनि तपाईँले छोड्नु भएन अरे, परिचालन गर्ने सदनको लाइभ चलिरहेछ, तल चाहिँ बुवालाई, आमालाई, हजुरबुवालाई, हजुरआमालाई कमेन्ट्स आयो।
के अरे? त्यो नचाहिने तर्क, नचाहिने आरोप लगाउनको लागि उहाँहरू माहिर हुनुहुन्छ। हामीले त नचाहिने आरोप लगाएको छैन र हामीले कसले के कमेन्ट गर्ला र त्यो कमेन्ट धेरै होला भनेर सिकार बस्ने फुर्सद उहाँहरूको हो नि त। साइबर सेना बना त उहाँहरूको हो त्यो ड्युटी, हामीले त्यस्तो गरे होइन।
जस्तो मान्यज्यू, आज मान्य डाक्टर चन्दा कार्कीले सदनमा बोल्दै गर्दा के भन्नुभयो भने रवि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त आएको छ त, समाचारहरूमा प्रशस्त आइरहेछ त, मजासँग आइरहेछ।
हो, यस्तो हो, स्वतन्त्र न्यायपालिकाका हामी कुरा गर्छौँ,
प्रभाव, त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अलि पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले ठुला कुरा गर्नुहुन्छ।
तर उहाँले एउटा अर्को प्रसङ्ग के उठाउनु भयो भने
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा बाहा, मैले बोले होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
मान्छे उहाँले के भन्नुभएको छ भने रवि लामिछाने मात्र जेलमा छ त, त्यस्ता त 115 जना कतिजना पनि जेलमा छन्, सबैलाई प्रतिशोध भयो।
यसरी अहिले पछिल्लो समय राजनीति प्रतिस्रोत साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ।
एउटा पत्रिकाले चाहिँ तपाईँको यहाँ एसी छ भनेर बडो व्यापक ब्रेकिङहरू गर्यो, पछि चाहिँ त्यो एसीको बारेमा पनि अहिले चर्चा भइरहेको छ, त्यो एसी छ कि छैन कि के हो त्यो भन्नुहोस् त।
ए केही पनि छैन। मानवाधिकारवादी टोली गएर हेरे होइन, यो बेलासम्म अनेक अनेक जे पनि भन्नलाई जे पनि लेख्नलाई छुट छ होला, त्यो छुटको सदुपयोग हाम्रा विरुद्धमा प्रयोग गर्नेले गरे होलान्, कसैले अराएर, त्यो अराएर गरे कामको दिगो हुँदैन। त्यस्ता प्रकार
तर त्यो दया लाग्ने खालको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो, प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो, 3 करोडभन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
दया लाग्न, अब दया होइन, दया पर्खिनुहोस् न, पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस्, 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया, माया, प्रेम, करुणा सबै त्यही बेला देखाउला।
हस् मान्यज्यू, हस्।
असर पार्दैन, असर पार्नु पनि हुँदैन र पार्दा पनि पार्दैन। त्यसमा सबैजना हामीले त त्यति पनि विश्वास गरेन भने के न्यायालय भन्छु मैले।
न्यायालयप्रति विश्वास चाहिँ छ,
एकदम विश्वास छ न्यायालयप्रति। अझ
आफ्नो पक्षमा फैसला आउँदा मात्रै विश्वास गर्नुहुन्छ भन्ने आरोप छ
होइन होइन, त्यस्तो होइन। हामीले त किन
धरौटीमा रिहा गर्दासम्म न्यायालय जिन्दाबाद भनिरहेको रासोपा।
ल त्यो तपाईँ भन्नु न, ल त्यसो भए हाम्रो सभापति किन यत्रो दिनदेखि त यस्तो बिना कारण त हिरासतमा हुनुहुन्छ? त्यो उहाँले त न्याय मानेरै कानुन मानेरै बस्नुभएको हो नि त। त्यही ठाउँमा अरू नेता कोही भएको भए अहिले त्यहाँ अस्पतालको बेडमा गएर क्याबिनमा आनन्दले बस्थे। उसलाई तपाईँले हेर्नुहोस्, म अस्ति भर्खर भैरवा पुगेर आएको, एउटा सानो कोठामा झ्याल पनि बन्द गरेर अहिले पत्र पत्रिकामै आइरहेछ नि कस्तो अवस्थामा हुनुहुन्छ भनेर। त्यस कारण त्यो हिसाबले पनि तपाईँहरूले हेर्नुहोस् यसलाई।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
जसको कारणबाट यो सृजित भएको छ, श्रम मन्त्रालय र म्यान पावर, जसको कारणबाट विदेशीएका चाहिँ विदेश पठाइएका जनता छन्, जसले सेटिङ गरेको छ, ती जनताहरू चाहिँ अनाहक दुःख पाइरहेको कुरामा ग्यारेन्टी गरेर बरु चाहिँ एउटा छाप लगाए बापत कति लिन्छौ भन्ने सरोकार भन्दाखेरि नेपाली जनताले दुःख पाएका छैनन्, हामीले व्यवस्थित गरेका छौँ, यति लिए पनि गरेका छौँ भनेर भनौँ न। छानबिनमा त्यो निक्लोस्, राम्रो गरेको छ, तर यहाँ सबै पैसा उठाइहाल्ने, जनताले त्यहाँ दुःख पाउने कुरो चाहिँ ठिक होइन भन्ने कुरो हामी भनिरहेकै छौँ। त्यस कारण आज हामी विशेष अनुरोध गरेका छौँ, तपाईँले यो समाधान गर्नुहोस्। यो हामीले सधैँभरि बहिष्कार गर्दाखेरि हाम्रा मतदाताले पनि हामीमाथि त्यति राम्रो गरेको पनि मान्दैनन् र एक पक्षीय ढङ्गले सभामुख गइराखेको अनुभूति पनि सबैले गरेका छन्। त्यस कारण समाधानको उपाय निकालौँ भन्ने कुरा गरेका छौँ।
मान्यज्यू, जस्तो एउटा यो गम्भीर विषय आज रासोपाले उठाएको छ, स्वतन्त्र न्यायपालिकाको कुरा हामी गर्छौँ होइन।
अन्तिममा एउटा जस्तो
न्याय परिषदमा जसरी उजुरी रवि लामिछानेको पेशी चढेकै दिन त्यो गृह मन्त्रालयकै डिजाइनमा, गृहमन्त्रीकै डिजाइनमा न्याय परिषदमा उजुरी पर्यो र त्यो टेबलमा छ भनेर जसरी उहाँले आरोप, गम्भीर आरोप लाउनु भएको छ नि, यो स्वतन्त्र न्यायपालिकाको हामी कुरा गर्छौँ, तपाईँ त प्रहरी प्रशासन हाँकेर समेत आउनु भएको हो, यस्तो पनि हुन्छ र? मान्यज्यू, यसलाई कसरी हेर्नु भएको छ?
यो त मैले जवाब कसरी दिन सकेर, यो त रासोपालाई नै सोध्नु पर्ला होइन यो कुरो, किनकि यसबारे मलाई धेरै जानकारी छैन।
होइन, यस्तो यो अनि यस्तो अवस्था।
तर के भनेदेखि जुन अवस्थामा रवि लामिछानेलाई राखिएको छ, मैले अस्ति मात्रै गएर जेलमै गएर भेटेँ। त्यो अवस्था अलिकति उपयुक्त छ जस्तो मलाई लागेको छैन। जहाँसम्म सुरक्षाको प्रश्न छ, जहाँसम्म स्वास्थ्य सुरक्षाको लागि सेनिटेसन आदिको प्रश्न छ, त्यो अलिकति दयनीय छ भन्ने कुरो त अनुभूति गरिएको छ। त्यस कारण हामीले पब्लिकली पनि हाम्रो चाहिँ उसबाट पार्टीको तर्फबाट पनि यस किसिमको चाहिँ विभेदकारी कार्यहरू गर्नुहुन्न भन्ने कुरो राखेका छौँ। त्यसकारण अब न्याय सबै कुरो सही न्याय हुन्, सबैमाथि बराबर ढङ्गले व्यवहार हुन् र मानव अधिकारको प्रत्याभूति संविधानले गरे बमोजिम सबैलाई होस् भन्ने खालको त हाम्रो चाहना रहिरहन्छ।
तपाईँहरू त्यहाँ जाँदाखेरि के अनुभव गर्नुभयो मान्यज्यू? वास्तवमा जसरी हो अहिले एक खालको चर्चा छ, मानव अधिकारको चरम चाहिँ नि त्यहाँनिर हनन भएको छ, रविजीलाई त्यहाँ कस्तो छ तपाईँहरूले आफ्नो आँखाले देखिरहँदा के देख्नुभयो?
होइन, एक त भैरवा गर्मीको कुरो थाहै छ, त्यस पनि सबै झ्यालढोका करिब करिब नभएकै अवस्थाको ठाउँ छ, टाल्टुलै छ, एउटा ठाउँ छ जहाँबाट चाहिँ कुरा पनि गर्न सकिन्छ, त्यहाँ गरिन्छ।
ए त्यो टालटुलै छ?
भित्रको अवस्था हामीले हेर्ने कुरो भएन। त्यति चाहिँ स्वस्थकर हामीलाई लागेन। त्यो पनि अब जुनसुकै अपराध भए तापनि एउटा माननीय सांसद, एउटा जनताको विश्वास लिएको व्यक्ति को कुन ढङ्गले राख्नु पर्यो, किनभनेदेखि यो आर्थिक अपराध भनेको बेलेबल केस हो। बेलेबल केस भएको कारणले यदि त्यसलाई राखिने अवस्था हुँदाखेरि पनि आफूले इच्छा गरेको ठाउँमा यहाँ जान पाऊँ भन्दाखेरि, छुटकाराको लागि पनि होइन, यहाँ जान पाउँदाखेरि पनि त्यसमा मलाई लाग्छ उनको माग नाजायज छ जस्तो मलाई लाग्दैन।
त्यो त्यो टोइलेटको छेउमै छ, गनाउँछ नै त्यसरी नै?
त्यो त मैले थाहा हेरेर अगाडिबाट कुरा गरेँ, अरू चाहिँ मैले देखेँ पाएँ भएन।
त्यो ह्यान्डसेकहरू तपाईँहरूले गर्न पाउनुभयो?
त्यो सजिलै
त्यो एसी राखेको छ भनिएको छ, अब एसी राख्दाखेरि त अफकोर्स त्यो होइन केही पत्रिकाहरूले लेख्यो नि त, त्यो प्वालहरू हुन्छ होइन, एसी राख्ने त्यो ठाउँ अलिकति त्यो खालको देखिन्छ, त्यस्तो छ छैन?
त्यो एसी देखिनँ, होइन एसी मैले देखिनँ, होइन होइन एसी मैले देखिनँ, एसी मैले देखिनँ, होइन मैले नदेखेको
त्यो अफवाह कसरी फैल्यो त फेरि?
होइन। अब त्यो त्यहाँबाट देखिने कुरा पनि होइन, कहाँबाट इन्फर्मेसन लिएर भन्ने उहाँहरूको कुरो हो। तर अगाडि आउँदाखेरि जुन थुनुवा कोठा हुन्छ नि, त्यहाँभित्रबाट मात्रै भेटिने कुरा हो। प्वाल अलि ठुलो भएकोले हातसम्म मिलाउने कुरो, अभिवादन कुरो गर्नसम्म मिल्दैन
उहाँले केही सन्देश दिनुभयो तपाईँलाई? के भन्नुभयो?
होइन। उहाँले तपाईँहरूले हेरिराख्नु भएकै छ भन्ने खालको कुरो गर्नुभयो। मैले त अधिकार चाहिँ मैले त एउटा अनुरोध गरेँ, अलिक पाएक पर्ने ठाउँहरू होस्, परिवारहरू नजिक भएको ठाउँहरू होस् भन्ने खालको कुरोहरू गरेका थिएँ। त्यो पनि भएन भन्ने खालको कुरो
सदनको राजनीतिबारे केही चर्चा गर्नुभयो उहाँले?
नै भएन।
के भयो?
अरू खासै भलाकुसारी मात्रै मात्र।
स्वास्थ्यबारे मात्रै?